ल हेर्नुहोस् त, एउटा राजा फालेर 100वटा राजा पाल्दाखेरि बाटोको हालत। यो हो विकास। ए तपाईँ ठ्याक्कै हेर्नुहोस्, परिवर्तन परिवर्तन भन्नुहुन्छ, कहिले राजाले मुख थुनिदिएथे भन्नुहुन्छ, कहिले यहाँ मुख आँ गर्ने बाटै छैन त थुन्ने त भएको। यस्तो छ बाटाको हालत भाइ। गाउँ गाउँमा नचाहिने ठाउँमा खोलो खोलो खनेखा, यो हाइवेमा तैँले हिँड्न छैन। गाउँ गाउँमा शासन आखा भने पहिरा चलाखा गाउँतिर। यहाँ हेर्नु त, नचाहिने खरबारी कसले एउटा मान्छे एउटा घर छ, एउटा त्यसलाई जानलाई पनि बाटो खनिदिएछ पहिरा हालेर। तर यहाँ यस्तो छ, एउटालाई बरु अप्ठ्यारोमा बस्यो भने त्यसलाई राम्रो सुगम ठाउँमा जग्गा दिएर सारेर उ गर्न पनि त सकियो नि। जमिन वर्गीकरण गर्न सकियो, पहिरो जानेतिर भएका मान्छेलाई सुगम ठाउँमा दिन सकियो। अन्त यो हालत। अब त्यसै कोही माओवादी बनेको, कोही खाओवादी बनेको, कोही एमाले बनेको, कोही दाइ बाजुको गुलामी गरेका, कहिले के गरेका। दाइ बाजु भन्नाले अचेल काङ्ग्रेसलाई दाइ बाजु भन्छ कि, यतातिर एमालेलाई बा, उता फेरि मार्क्सवाद लेनिनवाद के के हो। ल जय होस् सबैको। फेरि पनि उसैमा भोट हाल।